ई नेपाल खबर।
गाउँका दूरदराजका भागहरूमा चाहिँ अवस्था चाहिँ खराब थियो। त्यसैले बचाउने भनेको विज्ञानले नै बचाउने हो, वैज्ञानिक शिक्षाको आवश्यकता छ। चुनाव आयो, म प्रश्न उल्लेख गर्न चाहन्छु, यो चुनाव मैत्रीवत रूपमा प्रतिस्पर्धा हुनुपर्छ, मित्रवत प्रतिस्पर्धा हुनुपर्छ। चुनावमा हिंसालाई कुनै ठाउँ हुनु हुँदैन, चुनावमा धनबादले काम गर्नु हुँदैन, चुनावमा डनबादले काम गर्नु हुँदैन। चुनाव भनेको विवेकको परीक्षण हो। यो चुनावमा स्वास्थ्य एजेन्डा बन्नुपर्छ, शिक्षा एजेन्डा बन्नुपर्छ, रोजगारी एजेन्डा बन्नुपर्छ, सामाजिक सुरक्षाका कुराहरू एजेन्डा बन्नुपर्दछ। तर एजेन्डा सधैँभरि जिन्दाबाद, सधैँभरि मुर्दाबाद। एउटा दलले अर्को दललाई साफ पुस्ता गाली गरेको छ, अर्को उम्मेद्वारले अर्को उम्मेद्वारलाई साफ पुस्ता गाली गरेको छ। त्यसैले हाम्रो लोकतन्त्र सुरक्षित छैन। हामी संसारका समृद्ध मुलुकहरूमा हेर्छौँ भने तपाईँहरूले हेर्नुहोला, घोषणापत्र केमा आधारित हुन्छ, मन्तव्य अमेरिकाको राष्ट्रपतिले केमा आधारित हुन्छ, विदेश नीतिमा आधारित हुन्छ। संसारका ठुला ठुला लोकतान्त्रिक राष्ट्रहरू या अन्य कतिपय राष्ट्रहरूको विदेश नीति राष्ट्रिय स्वार्थले निर्देशित हुन्छ। तर हाम्रो देशको विदेश नीति छिमेकीको स्वार्थले या विदेशीको स्वार्थले निर्देशित गर्न थालेको छ। हामी त्यसैले दासको दासै रहन्छौँ। अब तपाईँहरूले दललाई दोष दिएर हुँदैन, अब तपाईँहरूले उम्मेदवारलाई दोष दिएर हुँदैन। मतदाता तपाईँ हो, तपाईँको विवेकको परीक्षण हो। तपाईँको विवेक कमजोर छ भने तपाईँको समाज पनि कमजोर छ र तपाईँको राष्ट्र पनि कमजोर छ। त्यसैले तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्ने बेला आयो। प्रश्न गर्नुपर्छ, विकासको योजना के हो? मैले पहिला पनि सायद यही कार्यक्रममा यहाँ भने जस्तो लाग्छ, विकासमुखी राजनीति हुनुपर्छ। खोइ पार्टीहरूको विकासमुखी चिन्तन, सेवामुखी प्रशासन हुनुपर्छ। राज्य संयन्त्र आज पनि राज्य संयन्त्र पूर्ण रूपमा सेवामुखी छ कि मालिकमुखी छ, प्रश्न गर्नुपर्छ। समग्र समाज उद्यममुखी हुनुपर्छ। समाज नै उद्यममुखी बनाउन सक्नु भएन भने उन्नति कहाँबाट हुन्छ? हिमालय बचाउ भनेर हामीले भनेको जगत बचाउने अभियान हो। मलाई लाग्छ स्वर्ग छ भने नेपालका नदीका किनारमा बसेको छ, काली गण्डकी गण्डकीको किनारमा बसेको छ, कोशीको किनारमा बसेको छ। पटक हुँदाखेरि 2019मा 700 किलोमिटरसम्म पनि मजदुरहरू भोक भोकै हिँड्नको लागि बाध्य भए। कस्तो थियो हाम्रो सरकार, कस्ता थिए हाम्रा जनप्रतिनिधिहरू? एउटा नागरिकलाई थुनेर राखेर यसको निदान हुन्छ भन्ने र एउटा ठुलो सहरका मेयर, कुन पार्टीको म भन्न चाहन्न, एउटा महानगरका मेयरले आफूलाई कोभिड लाग्दा फाइदाको लागि 5 स्टार होटलको व्यवस्था गर्यो।
लामो पुल, बलेवा एयरपोर्ट, कालोपत्रे, पञ्चकोट र शालिग्राम सङ्ग्रहालयले जिल्लालाई चिनाउन ठूलो भूमिका खेलेको उहाँले बताउनुभयो। खानेपानी, फोहोर व्यवस्थापन लगायतका समस्या समेत समाधान उन्मुख रहेको नगर प्रमुख पौडेलको भनाइ थियो।
तर हाम्रा जनप्रतिनिधिहरू कस्ता छन्? त्यसै यो पुनरावलोकनको बेला हो।
होटल व्यवसायीलाई शान्ति सुरक्षा दिने विषयमा नेपाल प्रहरी सधैँ गम्भीर भएर लागेको प्रहरी नायब उपरीक्षक पृथ्वीलाल हवरेले बताउनुभयो।
5 वर्षसम्म उहाँहरूले कर्म कुकर्म कति गर्नुभयो त्यो कुकर्मको समीक्षा गर्ने हो, होइन भने दुःख हामीले नै पाउँछौँ। अब यो हिमालय बचाउको सम्बन्धमा धेरै कुराहरू छन्, नदी बचाउको बारेमा साथीहरूले भनिसक्नुभयो, हाम्रा पेपरहरू छन्। म अन्त्यमा युद्धको बारेमा एउटा कुरा राखेर बिदा हुन चाहन्छु। शान्ति समाज युद्ध विरोधी संस्था हो।
व्यवसायीले 24 घण्टा व्यवसाय सञ्चालन गर्ने अवस्था हो भने प्रहरी सघाउन तयार छ, उपरीक्षक हवरेले भन्नुभयो।
हिजो पनि युद्ध होस् या जनयुद्ध, शान्ति समाजले विरोध गरेको हो। तर शान्ति प्रक्रियाको लागि हामीले आफ्नो पसिना बगाएको हो। युद्धको स्वरूप हेर्नुहुन्छ भने आज रुस र युक्रेनको बीचमा युद्ध हुँदा शान्ति समाजले दर्जनौँ प्रदर्शन गर्यो। कतिपयले हामीलाई सामाजिक सञ्जालमा उडाउनु भयो, किनभने उहाँहरूलाई त्यो युद्धको पीडा थाहा छैन।
30 जना बढी होटल व्यवसायीको सहभागिता रहेको तालिमको सहजीकरण प्रकाश रेग्मी र राजेश खरेलले गर्नुभएको थियो।
युद्ध भयावह कति हुन्छ भन्दा आज यही रुस र चाहिँ युक्रेनको युद्धकै बीचमा चीन र ताइवानको कुन बेला युद्ध हुन्छ आशंका बढ्न थालेको छ।
तालिमले व्यवसायीले आफ्नो व्यवसाय सफल रूपमा सञ्चालन गर्न साथै पाहुनालाई कसरी राम्रो सुविधा दिएर सन्तुष्ट पार्न सकिन्छ भन्ने विषयमा धेरै ज्ञान दिएको होटल व्यवसायी महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष अर्जुन चखालले बताउनुभयो।
उत्तर कोरियाले दक्षिण कोरियालाई या जापानलाई कुन बेला हिर्काउँछ आशंका बढ्न थालेको छ। भारत र चीनको बीचमा गत वर्ष पनि गल्यानमा झडप भयो। शान्ति समाज दुवै देशका दूतावासमा गयो। भारत र चीनका दुवै दूतावासमा एकै ठाउँमा गएर युद्ध अपराध हो, युद्ध निषेध, शान्ति विषेध भन्यो। हामीसँग आवाज छ, हामी हाम्रो आवाजलाई बुलन्द गर्छौँ। पाकिस्तान र भारतको बीचमा पनि उरीको आतंककारी आक्रमणपछि झडपहरू भए। हामी पाकिस्तानी र भारतीय दूतावास अगाडि एकसाथ गयौँ, युद्ध निषेध, शान्ति विशेष, शत्रुताको अन्त्य हुनुपर्छ भन्ने कुरा। एसियामा युद्ध सर्दैछ। अफगानिस्तानमा तलिबानको पुनरागमनपछि कट्टरपन्थीहरूको मनोबल बढेको छ र हिंसाको अर्को चरण सुरु हुन थालेको छ। सुरक्षित छैन, समग्र दक्षिण एसिया तातो तावामा छ। भारत पाकिस्तानको मैले चर्चा गरेँ, जुनसुकै बेला पनि सीमामा झडपमा गोली चलेको कुराहरू सुनिन्छ। नेपालीहरू नै जो लडिरहेका छन् भारतको तर्फबाट। हामी अधिकारका कुराहरू गर्दैछौँ। गुणस्तरीय स्वास्थ्य सेवा सबैको अधिकार, त्यो योजना हुनुपर्छ उम्मेद्वार र दलहरूको, होइन भने त्यो दल र उम्मेद्वारहरूलाई उम्मेद्वार बन्ने अधिकार छैन। वैज्ञानिक शिक्षा प्राथमिकता हुनुपर्छ, सबैको अधिकारको क्षेत्रभित्र पर्नुपर्छ। कसले बचायो यो संसारलाई कोभिडको यो हाहाकारबाट? तिनै डाक्टरले, तिनै नर्सले, तिनै वैज्ञानिकले बचाएको होइन। तपाईँको प्राथमिकता सेनाका शिविरहरू बढाउने, हतियार किन्नको लागि बढाउने कि तपाईँको सेतो कोटधारीहरू डाक्टर उत्पादन गर्ने तपाईँको प्राथमिकता हुनुपर्छ। तपाईँको चिन्तन के हो? तपाईँको राष्ट्रको पहिचान त्यसमा आधारित हुन्छ। त्यसैले हाम्रो पहिचान के हो? हाम्रो पहिचान शान्तिको पहिचान हो। हाम्रो पहिचान बुद्धको देशको पहिचान हो। हाम्रो देशको पहिचान चाहिँ हाम्रो सगरमाथाको पहिचान हो भने हाम्रो देशको पहिचान, हाम्रो विदेश नीतिको निर्णायक तत्त्व भनेकै शान्ति हुनुपर्छ भन्ने हाम्रो आग्रह रहेको छ। यिनै कुराहरू राख्।
नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ यतिखेर nepalkhabar.com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनुहोला।
ई नेपाल खबर,